आनन्द लिन्छन्। आनन्द हो।
हरि ओम सहस्र श्री स्वामी भगवानको, नन्दी भगवानको, शिव गणहरूको, शिव परिवारहरूको, स्वरूपा भगवतीको, पाताल अष्टकुल डाक डगेनी भगवानको, आकाश स्वर्गेन्द्रादि अप्सरा भगवानको, मातृ देवताको, पितृ देवताको, कुल देवताको, धर्मादि देवताको, इष्ट देवताको, स्थान देवताको, वास्तु देवताको, सर्वे सर्व अन्तरिक्ष मण्डल भगवानको, लक्ष्मी नारायण भगवानको, रामचन्द्र भगवानको, हनुमानको, राधा कृष्ण भगवानको, दुर्गा देवीको, कालिका देवीको, गोदाकी देवीको, देवताको, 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 सूर्य देवताको, देवीको, भैरव बाबाको, सम्पूर्ण देवी देउरालीहरूको, आफ्ना आफ्ना पितृहरूको, आफ्ना आफ्ना गुरुकुलहरूको, सत्य सनातन धर्मको। हर हर महादेव।
मिति 2083 आषाढ 24 गतेको यो पावन पवित्र दिनमा हामी छौँ। विशेष गरेर आज हामी भगवान श्री साम्ब सदाशिवजी पार्वती महारानीको साथमा यस गल्याङ नगरपालिका वार्ड नम्बर 11 स्थित तुलसी भन्ज्याङको निकटमा स्थापना गरिएको श्री शिव पार्वती मन्दिरको प्राङ्गणमा आज हामी विशेष गरिकन मूर्ति व्यवस्थापन प्राण प्रतिष्ठा गर्ने कार्यक्रम छ। यस पवित्र कार्यमा हामी सबै सामेल भएर आजको दिनलाई विशेष पावन गराउँदै शिवजी पार्वतीको मूर्तिमा हामी विधिवत रूपमा स्नान गराउँदै उहाँलाई हामी दुध, दही, घिउ, मह, चिनी, जडीबुटी लगायत प्रत्येक प्रहरमा स्नान गराउँदै भगवानलाई प्राण प्रतिष्ठा गर्नेछौँ। प्राण प्रतिष्ठा यानि कि प्राण भनेको भगवानको प्राणलाई हामीले मूर्तिमा प्राण दिनेछौँ विधिवत वैदिक मन्त्रद्वारा। हामी ब्राह्मण वरण भइसकेर अब हामी अघि स्थापनाको कार्यलाई अगाडि बढाउँदैछौँ। विधिवत रूपमा भगवान शिवजीको जाप 11,11,000 जति सम्भव हुन्छ। तत्पश्चात भगवान शिव पार्वतीको सङ्गीतमय भजन कीर्तनको कार्यक्रम रहेको छ। यो पवित्र कार्यमा हामी आजको दिनलाई घरका कामलाई पनि बेलै बिहानै सकेर हामी दिनभर बेलुकासम्म यस कार्यक्रममा रहनेछौँ। हामी सबै यहाँको मूर्तिलाई प्राण प्रतिष्ठा गर्नेछौँ, प्राण भर्नेछौँ।
भगवान शिवजी जसलाई महादेव भनिन्छ, महा भनेका सबभन्दा ठुला देवाधिदेव भनेर भनिन्छ, देवताको पनि देवता हुनुहुन्छ। ब्रह्मा विष्णु महेश्वर लगायत हाम्रा 18 पुराण मध्येमा धेरै पुराणले शिवजीको व्याख्या गरिएको छ, जहाँ भगवान शङ्करजी आशुतोष हुनुहुन्छ, जो क्षणे रुष्टा क्षणे तुष्टा, रुष्ट तुष्ट क्षणे क्षणे छिट्टै प्रसन्न हुने र उहाँले दिएको वरदान आज भगवानका भक्तहरू विशेष गरिकन विश्व ब्रह्माण्डभरि सबभन्दा धेरै भक्त साम्ब सदा शिवजीका भक्त हुनुहुन्छ। सबैले शिवजीलाई पुज्नुहुन्छ। हामी पनि आराध्य देव, हामी भारतवर्षको यो पुण्यभूमि जो कृष्णगण्डकी हाम्रो अगाडि दक्षिणपट्टि पश्चिम साइडमा कहिले दक्षिण वाहिनी कहिले उत्तर वाहिनी भएर बगिरहनु भएको छ। यस पवित्र स्थानमा हामी भगवानको शिवजीको मन्दिरलाई प्राण प्रतिष्ठा गर्नेछौँ। सबैलाई स्वागत छ। शीघ्रातिशीघ्र यस पवित्र कार्यमा हामी संलग्न भएर शिवजीको प्राण प्रतिष्ठामा सहयोग बनाऊ। आजको भोजन प्रसादी जे जस्तो बन्छ हामी यहीँ प्रसाद ग्रहण गर्नेछौँ। शिवजीका पदार्पणमा हामी पाउमा बिल्लपत्र अर्पण गर्नेछौँ तथा च भजन कीर्तनमा सहयोग रहनेछ। हामी नाच्नेछौँ, गाउनेछौँ, रमाउनेछौँ, आजको दिनलाई पवित्र पावन गराउनेछौँ। त्यस्तै गरिकन शिव पार्वती मन्दिर प्राण प्रतिष्ठा गर्दा दान दिने हाम्रा दानवीर दाताहरू हुनुहुन्छ, यहाँहरूलाई स्वागत गर्दै नाम वाचन गर्न गइरहेको छु म। लीला वल्लभ अर्याल हुनुहुन्छ। हजुर, लीला वल्लभ अर्यालजी हुनुहुन्छ यही हुलाक, जसले 505 दिएर सहयोग गर्नुभएको छ, उहाँलाई सम्मान गर्दै। त्यस्तै गरिकन प्रतिभा घिमिरे हुनुहुन्छ, हाम्रो जो यज्ञको भान्जी हुनुहुन्छ, हाल क्यानाडा हुनुहुन्छ, जसले 5105 दिएर सहयोग गर्नुभएको छ। क्यानाडामा रहनुभएका उहाँका समस्त परिवार लगायत सबै सबैलाई भगवान शिवजीको यस पवित्र पावन क्षेत्रमा प्राण प्रतिष्ठा गर्ने कार्यमा उहाँलाई सदा सुखी र समृद्धिको कामना गर्दै, त्यस्तै रेणुका थापा जो पूर्ण थापा की बहिनी हुनुहुन्छ गल्याङ नगरपालिका 2बाट, जसले 10,105 दिएर सहयोग गर्नुभएको छ, रेणुका थापाजीलाई पनि हार्दिक हार्दिक धन्यवाद तथा शिवजीका सधैँ सधैँ भक्त उहाँलाई यो भक्ति भावना प्रवाहित भइरहोस्, उहाँलाई यही कामना गर्दै। त्यस्तै कृष्ण अधिकारी हुनुहुन्छ गल्याङबाट, जसले 1505 दिएर सहयोग गर्नुभएको छ, कृष्णजीलाई पनि हार्दिक सम्मान गर्दै। त्यस्तै गोविन्द अर्यालजी हुनुहुन्छ छाप डाँडाबाट, जसले 5005 दिएर सहयोग गर्नुभएको छ, गोविन्द अर्यालज्यूलाई पनि हार्दिक हार्दिक सम्मान व्यक्त गर्दै। त्यस्तै हाम्रा भक्तजनहरूले यसरी नै दिएका दानले अझै यो मन्दिरलाई अझै अझै शोभायमान बनाउँदै, अझ ठुलो बनाउँदै, अझै सुन्दर बनाउँदै सारा भक्तजनहरूलाई पनि जसरी आलम देवीमा धेरै धेरै छिमेकी वार्डबाट, गाविसबाट, जिल्लाबाट पाल्नुहुने जसरी भक्तजनहरू आइरहनुहुन्छ, त्यस्तै गरिकन यस मन्दिरलाई पनि हामी ठुलो उचाइमा पुर्याउने प्रण गरौँ, अवश्य हुनेछ। भगवान शिव पार्वतीको यो भक्ति भावना, यो भावलाई हामी जगाइरहौँ प्रत्येक दिन। अब हामीले प्राण प्रतिष्ठा गरेपछि उहाँको बिहान बेलुका हामीले सकिन्छ भने दिनदिनै स्नान गर्दै, पञ्चस्नान गराउँदै, पञ्चजीले स्नान गराउँदै उहाँलाई सम्मान गर्नेछौँ।
यसको मेन आलमदेवी आमा समूहको।
आजको विशेष यस कार्यको स्थालन गर्नुभएको छ। शिव पार्वतीको मूर्ति प्राण प्रतिष्ठा गर्नको लागि तयार भइरहनु भएको छ। यहाँको आमा समूह, आलम देवी आमा समूह एवं समस्त मन्दिर व्यवस्थापन समिति परिवार तथा यहाँका छरछिमेकी हामी सबै सबै तत्पर छौँ। विशेष गरेर महिला समूह आलम देवी आमा समूहलाई हार्दिक हार्दिक सम्मानको साथमा यहाँहरू आफ्नो पहिचान, आफ्ना आफ्ना ड्रेसमा, आफ्ना आफ्ना पहिचानमा, भगवानमा अहिले प्राण प्रतिष्ठा गर्ने क्रममा सहभागी भएर भजन कीर्तनमा रमाउनुहुनेछ। यही कामना गर्दै आजको यस विधिवत रूपमा प्राण प्रतिष्ठा गरिने यो कार्यक्रममा हामी तत्पर भएर सबै भोकै रहेर हामी छिटोभन्दा छिटो बेलपत्र अर्पण गर्नेछौँ, स्नान गराउनेछौँ। भगवानका वैदिक मन्त्रद्वारा नै हामी यस कार्यक्रमलाई कीर्तनको साथमा पूर्णाहुति गर्दै समापन गर्नेछौँ। बेलुका सकभर आजको मौसमले पनि साथ दिनेछ, शीतल हुनेछ। भगवान साम्ब सदाशिवजी पार्वती सहित गौरीशङ्कर भगवानको पाउमा नमन टक्र्याउँदै यो बिहानी समयलाई शुभ र आजको दिनको समय पनि शुभ रहनेछ। यहाँहरूका सबै सबै कार्य सफल हुनेछन् भन्दै मेरा वचनलाई पनि अहिले एकछिनको लागि फेरि विश्रान्ति गरे। भक्तवत्सल भगवानको, शिव पार्वती भगवानको।
इन्द्रानस्त्वा सतो इमा दुमन्त समिति मयि भयवतो वयस्कृत सवन्त संस्कृतम अग्ने सपत्न सो दासो आदभ्याम चित्रावासो स्वस्ति पारमस्य इदं चित्रगुप्ताय स्वाहा। ओम अग्निदूतं पूर्वतते आवाम देवा असते इदम अग्नये स्वाहा। ओम अग्नये असुतो औषधिने सर्वे सन्ध्याय पुना इदम अग्नो मम। ओम इदम अद्भ्यो स्वाहा। सोनादो भवान विसराय विवेशनी चान सम्पर्ता इदम भूम्यै स्वाहा। इदम विष्णुर्विचक्रमेत्रे रानिदते पदं सम्मूढमस्य पागुं सुरे स्वाहा। ओम इदम विष्णवे स्वाहा। ओम इन्द्र आसान्यता बृहस्पति दक्षिण यज्ञ पुर एतु सोम देवसेनामभिञ्जता जति नाम जयति नाम मरुतो यत उग्रम इदम इन्द्राय स्वाहा। बत्ती घुमाउनु अब।
बाटेको धुप पनि राख्नु न त, किन राख्ने हो र त्यतिकै रहन्छ ऊ। बाटेको धुप पनि राखिदिनु, त्यही धुपीहरू छ भित्र।
बाटेका धुपहरू पनि त्यहाँ राखिदिनु। ओम भन्नु अब बत्ती बाल्यो, यता हजुरतिर फर्काउनु बत्ती हो। त्यसो गरेर अब हातमा फुल लिनु, थोरै थोरै यति यति साना फुल लिनु। ओम आरात्रे पार्थिव राजा पितुराप्रायिरामवि दिवा सदा गोसी बृहति व्यतिष्ठत स आत्रेकं वर्तते तमः। ल अब लिएर उठ्नु, यी बाबुलाई दिनु पर्यो आरती, ल कर्तालाई दिनु त। हरे ओम अग्निर्ज्योतिर्ज्योतिरग्नि स्वाहा सूर्योतिर्ज्योति सूर्य स्वाहा अग्निर्वरचो ज्योतिर्वरच स्वाहा सूर्यो वरचो ज्योतिर्वरच स्वाहा ज्योति सूर्य सूर्यो ज्योति स्वाहा। इदगो हवि प्रजननं मे अस्तु दशवीरागो सर्वगणगो स्वस्ताये आत्मसनि प्रजासनि पशुसनि लोकसन्याभयसनि अग्निं प्रजां बहुलां मे करोतन्नं पयोरेतो असमासुदत्त। यसो आफू घुम्नु, आरती लिएर आफू एकपटक दाहिनेपट्टिबाट घुम्नु। ल ल्याएर अगाडि राख्नु, हेर यहीँ हो, त्यहाँ राख्नु त, हो त्यहाँ राख्नु। अब यो जरे पदम समुडमस्य पागुं सुरे स्वाहा। तिन पालि चढाउ, तिन पालि चढाउ भयो के? तिन पालिमा कति?
ओम नमः शिवाय नमः शिवाय नमः शिवाय हरे नमः शिवाय ओम नमः शिवाय नमः शिवाय नमः शिवाय नमः शिवाय ओम नमः शिवाय नमः शिवाय नमः शिवाय नमः शिवाय ओम नमः शिवाय नमः शिवाय नमः शिवाय नमः शिवाय ओम नमः शिवाय नमः शिवाय हरे नमः शिवाय ओम नमः शिवाय नमः शिवाय नमः शिवाय नमः शिवाय ओम नमः शिवाय नमः शिवाय। रूप चन्दनलाई सजिलो शिवजीको रूप शिवजीको रूप शिवजीको रूप सम्झनालाई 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 सजिलो शिवजीको रूप।
ल ल म हेर्दैछु।
यो त लगभग पाक्यो कि अब अलि पाक्यो होइन?
चल।
हो यसरी ल, यो हामीले आलु छिलेर यहाँ तरकारी बनाउने, अचार बनाउने, आउने सबैलाई प्रसाद दिने हो। अनि यसरी प्रसाद गराउनु बनाउने, अनि सबैलाई उता आमा बुवाहरू उता नाच्नु भएको छ। त्यसो नभन्नु नि यार मणिपाल।
त्यही भएर आलमदेवी मल्टिमिडियालाई धेरै धेरै धन्यवाद छ।
धेरै धेरै
यसरी नै खिचिरहन पाऊँ तपाईँहरूलाई बोलाएर। होइन, त्यो हुन्न। मन्दिरमा भोलेनाथ शिवशङ्कर भन्ने बस्ने हो।
हो यसरी सबैले गर्ने काम गर्ने मन्दिरमा कसैले झगडा नगर्नुहोस् भाइ दाजुभाइहरू, हाम्रो फटावाल झैँ सबैले काम गर्नुपर्छ।
जति काम गरे त्यति राम्रो हुन्छ।
त्यही त नि। यसरी फटावाल झैँ काम गरेपछि बल्ल हुन्छ। फटावा बिहानै उठेर जान्छन्।
यसको चाहिँ नलिनु, चलो डेक्चीको मात्रै, उसको मात्रै।
मान्छेको होइन, उसको जिप्सीको मात्रै। मान्छे फेरि फटावा हो, फटावा हो। हो यसरी उसको मात्रै हो।
हामीहरूले यो बनाइएको हो। हाम्रो तुलसी भन्ज्याङ वार्ड नम्बर 11मा शिव पार्वती तुलसी भन्ज्याङ साबिके हो, पहिला साबिके हो, अहिले चाहिँ हाम्रो वार्ड नम्बर 11 हामीले शिव पार्वती राखेर यहाँ चाहिँ छापडाँडा तुलसी भन्ज्याङ छापडाँडामा अब यहाँ प्रसाद बनाउँदैछौँ है हामीहरूले। त्यसैले आलमदेवी मल्टिमिडियालाई धेरै धेरै धन्यवाद छ। ल
ल हो यसरी, ल हो यसरी पकाएपछि
नारायण हेर्न पर्यो। रेडी।
सर्वं जगदिदं तत्र तिष्ठति, सर्वं जगदिदं त्वयि लयमिष्यति, सर्वं जगदिदं त्वयि परतेति। तं भूमिरापो नलो नीलो नभः।
त्वं चत्वारि वाक्पदानि, त्वं गुणत्रयातीतः, त्वं कालत्रयातीतः, त्वं देहत्रयातीतः, त्वं मूलाधारस्थितोऽसि नित्यं, त्वं शक्तित्रयात्मकः, त्वं योगिनो ध्यायन्ति नित्यं, तं ब्रह्मा त्वं विष्णु त्वं रुद्रस्त्वम् इन्द्रस्त्वम् अग्निस्त्वं वायुस्त्वं सूर्यस्त्वं चन्द्रमास्त्वं ब्रह्मा भूर्भुवस्वरो। गणादिं पूर्वमुच्चार्य वर्णादिं तदनन्तरम् अनुस्वारं पतरः अर्धेन्दु लसितं महाहारेण रुद्धम् एतत्तव मनुष्यरूपं। गकारः पूर्वरूपम्, अकारः मध्यमरूपम्, अनुस्वारः शान्तरूपं, बिन्दुत्तररूपं, नादसन्तानं संहिता सन्धिः सैषा गणेशविद्याः गणकऋषिः निचित गायत्री छन्दः। श्री महागणाधिपतये नमः।
गं
गणपतये नमः। एकदन्ताय विद्महे वक्रतुण्डाय धीमहि तन्नो दन्ति प्रचोदयात्। एकदन्तं चतुर्हस्तं पाशमं कुशधारिणीं अभयं वरदं हस्तैर्बिभ्राणामुषकध्वजं रक्तं लम्बोदरं स्वरूपं कर्णकं रक्तवाससं रक्तगन्धानुलिप्ताङ्गं रक्तपुष्पैः पूजितः भक्तानुकम्पिनं देवं जगत्कारणमुच्युतम् आविर्भूतं च श्रेष्ठादौ प्रकृते पुरुषात् परम् एवं ध्यायति यो नित्यं स योगी योगिनां वरः। नमो व्रातपतये नमो गणपतये नमः प्रमथपतये नमो नमस्ते लम्बोदराय एकदन्ताय शिवसुताय श्रीवरदमूर्तये नमः।
विघ्ननाशिने
एतदथर्वशीर्षं योधीते स ब्रह्मा भूयाय कल्पते स सर्वविघ्नैर्न बाधते स सर्वतः सुखमेधते स पञ्चमहापापात् पापात्
प्रमुच्यते।
सायं धियानो दिवसकृतं पापं नाशयति प्रातर्धियानो रात्रिकृतं पापं नाशयति सायं प्रातः प्रयुञ्जानो अपापो भवति धर्मार्थकाममोक्षं च विन्दति।
इदमथर्वशीर्षं
न देयं यो यदि मोहात् दास्यति स पापीयान् भवति। सहस्रावर्तनाद्यं यं कामयते तं त्वमेन साधयतः अनेन गणपति मविघ
ब्राह्मणो समुखमासीद् बाहुराजन्यः कृतः उरुतरगर्भवैष प्रयागु शूद्रो अजायत चन्द्रमा मनसो जातः सूर्यो अजायत श्रोत्राद्वायुः प्राणसमुखात्। एकदन्ताय विद्महे वक्रतुण्डाय धीमहि तन्नो दन्ती प्रचोदयात्। तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्र प्रचोदयात्। ॐ कात्यायन्यै च विद्महे कन्याकुमार्यै च धीमहि तन्नो देवी प्रचोदयात्।
उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। ओम सह भुवं ओम स जुं ओम नमः शिवाय।
ल अब कृष्णजी, त्यो बिहानो वस्त्र टक्क फुकाउनुहोस् र त्यहाँका त्यो सबै कुरा उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। अब यो फुल जति एउटा टपरीमा जम्मा गर्नु है, अझै तल झारिदिनुहोस् र हजुरले यो पुस निकाल्नु सबै।
अब चढाउँदाखेरि त्यहाँ रातारुती नलाइदिनु है।
अब यहाँ माथि
हर हर हर
हेरि।
महादेव। सुस्त सुस्त। हर हर महादेव पशुपतिनाथ मुक्तिनाथ गोसाई हर हर महापशुपतिनाथ लिङ्गरतनाथ नमनाथ नमः नागेश्वरान कालेश्वरान बद्रीनाथ नमः अम्बिकाश्वरान महामलेश्वरान गिरीश्वरान विश्वनाथ वैद्यनाथ नमः रामेश्वरान महामलेश्वरान मल्लिका हर हर महादेव।
यहाँ तल। अब भोलिबाट यहाँ पानी नचढाउने।
पाली चढाउँदा त ऊ पलिसो होला नि, यता ल्याउ त।
हजुर, नचढाउने, भोलिबाट नचढाउने।
ओम महादुर्गा। खै छोड त एकचोटि हेर।
राखेर यता फर्काउने, मास्टर कुनातिर फर्काउने, त्यहाँबाट सुताउने। जाग्रतो दूरमुदैति दैवन्तदुसुप्तस्य तथैवैति दूरङ्गम। ल अब यो गम्छा पहिले माझमा राखिदिनु, यसरी फेरि यसरी राखिदिनु। ल अब यसले टप्प ढाकिदिनु। सबैले नमः शिवाय जप गर्नु, नमः शिवाय नमः शिवाय भन्नु, उहाँ सोध्नुहुन्छ।
नमः शिवाय।
यहाँ मैले मन्त्र पढ्छु।
ओम नमः शिवाय।
शिवाय नमः शिवाय, ओम नमः शिवाय, नमः शिवाय, नमः शिवाय, नमः शिवाय।
पर्दैन, पर्दैन।
ओम नमः शिवाय, नमः शिवाय, नमः शिवाय, नमः शिवाय, ओम नमः शिवाय, नमः शिवाय, नमः शिवाय।
आनन्द लिनुहोस् है, आनन्द।
नमः शिवाय, ओम नमः शिवाय, नमः शिवाय, नमः शिवाय, हरे नमः शिवाय, ओम नमः शिवाय, नमः शिवाय, नमः शिवाय, नमः शिवाय, ओम नमः शिवाय, नमः शिवाय।
ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। यता उता गरेर मिलाउनु।
माछा पारे
हुन्छ न, सार्न मिल्छ कि त्यहीँ राखेर।
माथि हेर त।
हो, उताको र यताको सबै
यता छौँ
छौँ भएन है। अघि सार्नु।
यति अर्को बनाउनु पर्ने रहेछ, यहाँ छुनु रहेछ मसला।
मिल्यो कि मिलेन?
यो त टच भयो।
सबै मिली गरौँ भजना, श्री गणेशाय नमः। सबै मिली गरौँ भजना, हरि सबै मिली गणेशको गरौँ भजना, हरि सबै मिली गणेशको गरौँ भजना। नमः शिवाय, नमः शिवाय, ओम नमो भगवते वासुदेवाय। नमः शिवाय, नमः शिवाय, ओम नमो भगवते वासुदेवाय। नमः शिवाय, नमः शिवाय, ओम नमो भगवते वासुदेवाय। हरे नमः शिवाय, नमः शिवाय, ओम नमो भगवते वासुदेवाय। नमः शिवाय, नमः शिवाय, ओम नमो भगवते वासुदेवाय। नमः शिवाय, ओम नमो भगवते वासुदेवाय।
नमः जान्गो।
हे शिव हर गाईको दुध जलधारा, शिव हर गाईको दुध जलधारा, शिव हर गाईको दुध जलधारा, हे भगवान शिव हर गाईको दुध जलधारा। हे शिव हर गाईको दुध जलधारा, शिव हर गाईको दुध जलधारा, जलधारा हरे। शिव जटाधारी कहिले होला सवारी, शिव जटाधारी कहिले होला सवारी, शिव जटाधारी कहिले होला सवारी, हे भगवान जटाधारी कहिले होला सवारी, शिव जटाधारी कहिले होला सवारी, शिव जटाधारी कहिले होला सवारी, शिव जटाधारी कहिले होला सवारी, सवारी हरे। शिव शङ्कर भोला, शिव शङ्कर भोला, दर्शन दिन के होला भेट्नै लाग्यो चोला। शिव शङ्कर भोला, शिव शङ्कर भोला, दर्शन दिन। शिव शङ्कर भोला, शिव शङ्कर भोला, दर्शन दिन के होला भेट्नै लाग्यो चोला। शिव शङ्कर भोला, शिव शङ्कर भोला, दर्शन दिन के होला भेट्नै लाग्यो चोला। शिवजीको रूप, शिवजीको रूप, सम्झनालाई सजिलो शिवजीको रूप, शिवजीको रूप, शिवजीको रूप, सम्झनालाई सजिलो शिवजीको रूप, हरि सम्झनालाई सजिलो शिवजीको रूप, हरि सम्झनालाई सजिलो शिवजीको रूप, शिवजीको रूप, शिवजीको रूप, सम्झनालाई सजिलो शिवजीको रूप। शिवजीको रूप, शिवजीको रूप, सम्झनालाई सजिलो शिवजीको रूप, शिवजीको रूप, शिवजीको रूप, सम्झनालाई सजिलो शिवजीको रूप।
शिव शङ्कर भोलेनाथ बाटैमा पार्वतीको दर्शन मिल्यो गौरी घाटैमा। शिव शङ्कर भोलेनाथ बाटैमा पार्वतीको दर्शन मिल्यो गौरी घाटैमा। हेरी पार्वतीको दर्शन मिल्यो गौरी घाटैमा। हेरी पार्वतीको दर्शन मिल्यो गौरी घाटैमा। शिव शङ्कर भोलेनाथ बाटैमा पार्वतीको दर्शन मिल्यो गौरी घाटैमा। हरे शिव शङ्कर भोलेनाथ बाटैमा पार्वतीको दर्शन मिल्यो गौरी घाटैमा। शिव शङ्कर भोलेनाथ बाटैमा पार्वतीको दर्शन मिल्यो शिवजीलाई पार्वती कति सुहायो। हरे अति सुहायो अति सुहायो शिवजीलाई पार्वती कति सुहायो। कति सुहायो कति सुहायो शिवजीलाई पार्वती कति सुहायो। हेरी शिवजीलाई पार्वती कति सुहायो। हेरी शिवजीलाई पार्वती कति सुहायो। कति सुहायो कति सुहायो शिवजीलाई पार्वती कति सुहायो। हरे कति सुहायो कति सुहायो शिवजीलाई पार्वती कति सुहायो। कति सुहायो कति सुहायो शिवजीलाई पार्वती कति सुहायो। हेरी शिवजीलाई पार्वती कति सुहायो। हेरी शिवजीलाई पार्वती कति सुहायो।
भक्तवत्सल भगवान
जय हो। नाच्दै गाउँदै बजाउँदै जाउँला कैलाशैमा। हरे जाउँला कैलाशैमा जाउँला कैलाशैमा नाच्दै गाउँदै बजाउँदै जाउँला कैलाशैमा। जाउँला कैलाशैमा जाउँला कैलाशैमा नाच्दै गाउँदै बजाउँदै जाउँला कैलाशैमा। जाउँला कैलाश बजाउँदै जाउँला कैलाशैमा। जाउँला कैलाशैमा जाउँला कैलाशैमा नाच्दै गाउँदै बजाउँदै जाउँला कैलाशैमा।
यो 5 किलो हो के रे?
हान्नु त हजुरले।
यो भुइँ चिसो भएर हो क्या नतातेको।
सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। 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 कीर्तन गर्नु श्री रामको। सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। कीर्तन गर्नु श्री रामको। कीर्तन गर्नु श्री रामको। कीर्तन गर्नु श्री रामको। सेवा गर्नु बाबा आमाको, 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 कीर्तन गर्नु श्री।
धर्मादा हुन्छ कि हुन्न हे राधा, धर्मादा हुन्छ कि हुन्न हे राधा, हे राधा धर्मादा हुन्छ कि हुन्न हे राधा, धर्मादा हुन्छ कि हुन्न हे राधा, हे धर्मादा हुन्छ कि हुन्न हे राधा, धर्मादा हुन्छ कि हुन्न हे राधा, धर्मादा हुन्छ कि हुन्न हे राधा, हे राधा हरे।
नरिवल पनि बलिया त त्यो अहिले पछि
उहाँ खान जानु भएको
ल लिएर उठ्ने होइन, आउनुभयो क्या हो के आउनु भएको छ, बजाउन लाउनु भयो,
आउनु भएको छ, भन्नु एकैचोटि बाल्नुपर्छ क्या, अब कोही निक्लिन्छ त्यही बाल्नु न, त्यही माथि बाल्नुहोस्, त्यही राखेर त्यसलाई पूजा गर्नु।
त्यही बत्तीले बाल्नु हुन्छ कि जसो बत्ती उस्तो बत्ती त पैसा खन्ने
यतै आएन है।
जुनामा अब उतै दिनु न, कतै ठाउँमा हो, त्यसरी कपाल दिनु।
सूर्यो ज्योति सूर्य स्वाहा अग्निर्वर्चो ज्योतिर्वर्च स्वाहा सूर्यो वर्चो ज्योतिर्वर्च स्वाहा ज्योति सूर्य सूर्यो ज्योति स्वाहा इदगु हविः प्रजननं मे अस्तु दशवीरगु सर्वगणगु स्वस्तये आत्मा शनि प्रजा शनि पशु शनि लोक सन्य भय शनि अग्निं प्रजां बहुलां मे करोतन्नं पयो रेतो अस्मासु दत्ता। ल लिएर हिँड्नु मन्दिरभित्र, सुस्ता सुस्ता हिँड्नु, कसैलाई नपर्दिकन आनन्दसित।
आमाको अर्काल समाप्ति हुन्छ।
ल हेर्नु एउटाले कसैले घन्टी बजाउनु।
ब्रह्म शान्तिः सर्वगुं शान्ति शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ॐ सुशान्तिर्भवतु। ॐ तच्चक्षुर्देव हितं पुरसा शुक्रमुचरत पश्येम शरदः शतं जीवेम शरदः शतगुं शृणुयाम शरदः शतं प्रब्रवाम शरदः शतं मदेनाः श्याम शरदः शतं भूयस्व शरदः शतात्त। ॐ पापहं पापकर्महं।
शिवजीको व्रत ध्यान तपस्या गर्दैछु, तिम्रो शरण पर्दैछु। शिवजीको व्रत ध्यान तपस्या गर्दैछु, तिम्रो शरण पर्दैछु। शिवजीको व्रत ध्यान तपस्या गर्दैछु, तिम्रो शरण पर्दैछु। शिवजीको व्रत ध्यान तपस्या गर्दैछु,
पार्वती साथैमा गणेश बाला काखैमा गणेश बाला काखैमा। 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 पार्वती साथैमा गणेश बाला काखैमा गणेश बाला काखैमा काखैमा।
बाबु नानीहरूलाई पनि एउटा यो सङ्कीर्तनको माध्यमबाट आध्यात्मिक चिन्तन, धार्मिक चिन्तनको बीचबाट हार्दिकता, माया, ममता आदान प्रदानको बीचबाट यो रमणीय सुनो सुनो लाग्ने कर्णप्रिय स्वरको बीचबाट यो क्षेत्रलाई यति मन्त्रमुग्धसँग जुन सुन्दरता थप्नु भएको छ, यो मानेमा यहाँहरू सबैका प्रति हार्दिक आभार व्यक्त गर्दछु, हार्दिक धन्यवाद व्यक्त गर्दछु। अब यहाँको विकाससँगै यहाँहरूले गरेका केही अपेक्षाहरू, यहाँ भएका आवश्यकताहरूलाई जोडेर गएको 4 वर्ष अगाडि यहाँहरूले मलाई निर्वाचित गराएर एउटा जिम्मेवारीमा पुर्याउनु भएको हो।
4 वर्षको बिचमा हाम्रा आवश्यकताहरू थुप्रै छन् र त्यसका बिचमा स्रोत साधनहरू चाहिँ न्यून छ। त्यसको बिचमा काम गर्ने क्रममा सबै कुराहरू सम्पन्न नभइसकेका होलान्। यही तुलसी भन्ज्याङसम्म आउने बाटो होस् या यहाँको खानेपानी होस्, मुख्य गरी र हामीसँग जोडिएका शिक्षा र स्वास्थ्यका प्राथमिकताहरू, कृषि र पशु क्षेत्रको विकासको प्राथमिकताहरूलाई जोड दिँदै हामीले आधारभूत आवश्यकताहरूको पूर्णतासँगै हामीले गल्याङको श्रीवृद्धि र यहाँको समाजको विकासको बाटोलाई अगाडि बढाउने यहाँहरूको जुन आशीर्वाद र माया ममताको बिचमा झल्किएको अपेक्षा थियो, ती सबै अपेक्षाहरू पुरा गर्नेतर्फ लाग्दा लाग्दै पनि पुरा नभएका हुन सक्छन् र भएका छैनन्। त्यसको बिचमा गर्नुपर्ने धेरै कामहरू छन्। हामीले अहिले भर्खरै यो तुलसी भन्ज्याङको वडा कार्यालयसम्म जोडिएको बाटोलाई यतातर्फ चाहिँ अलिकति बेलौती छापसँग जोड्न तयारी गरेका छौँ। यहाँ बिचको चाहिँ समस्या थियो, त्यो अलिकति समाधान भएको छ। यही लबरकोट हुँदै एकामेल जाने यही अगाडिको चाहिँ यो सडकको पनि चाहिँ एउटा योजना बनाएर चाहिँ धेरै थोरै अब बजेटहरू विनियोजन हुँदै काम तलबाट पनि हुँदै आएको छ। अब यस वर्ष यताबाट पनि चाहिँ काम गर्ने गरी यसलाई अलिकति थोरै स्तर उन्नति गर्नका लागि हामीले पहल गरेका छौँ। कतिसम्म माथिको बजेट सफल हुन्छ, मैले प्रदेशमा हिजो पनि केही थप बजेटको चाहिँ कुरा यही छुटेको बाटोलाई कुरा राखेको पनि छु। यो सँगै यहाँको खानेपानीको पनि ठुलो समस्या थियो। अहिले भर्खरै खानेपानी कार्यालय बन्दैछ। प्रत्येकको घरमा घरधाराहरू चाहिँ अब खसिसकेको अवस्था छ। यो लगायत यहाँको विद्यालयको कुरा छ, अरू धेरै कुराहरू छन् र यसको बिचमा यही हामीले अहिले कार्यक्रम सञ्चालन गर्दै गरेको यो भवन मन्दिर र यो माथिपट्टि भएको चाहिँ केही जोखिम, तलपट्टि भएको चौपारीको कुरा एके भाइले पनि गर्नुभएको छ, अरू दिदीबहिनीहरूले पनि धेरै पटक गर्नुभएको छ। यहाँहरूको माया ममता आशीर्वादको कुनै मूल्य नै छैन कि त्यति धेरै मूल्यवान छ कि मैले शब्दमा व्याख्या गर्नै सक्दिनँ। चाहे त्यो हिजोको चुनावको बेलाको अवस्थाको जुन मैले सम्झना गर्दा होस् या त्यस पछाडिका प्रत्येक भेटघाट र छलफल र बसाइमा यो हार्दिकता र सद्भाव र यो सकारात्मक भावनाका प्रति यो भगवानले दिएको आशीर्वाद, भगवानले सौभाग्य स्वरूप दिएको यो प्रसाद सुन्दरता मैले यहाँहरूका बिचमा व्याख्या गरेर सक्दै सक्दिनँ। यति धेरै माया र हार्दिकताको लागि यहाँहरूप्रति म जीवन जुगसम्म आभार व्यक्त गरिराख्नेछु। यहाँहरू सबैलाई सधैँभरि मेरो जुग जुगसम्म चाहिँ सम्मान भइराख्नेछ। र रहे भएका कामहरू, केही कामहरू सुरु छन्, केही कामहरू गर्न बाँकी छन्। यो जिम्मेवारीमा रहँदा या नरहँदा सधैँभरि यहाँहरूको परिवारको सदस्यका रूपमा म यहाँहरूसँगै दुःख सुखमा साथ दिने एउटा परिवारको सदस्यका रूपमा जीवनभर रहिरहनेछु। हाम्रा बाबु नानीहरूलाई योभन्दा सुन्दर समाज हामीले निर्माण गरिदिनु पर्नेछ। आउने पुस्तालाई योभन्दा सुन्दर र सकारात्मक र उज्यालो भविष्य हामीले सुम्पनु पर्नेछ। शिक्षा स्वास्थ्यका धेरै आधारभूत आवश्यकताहरू पुरा गर्नेतर्फको चुनौती पनि हाम्रा बिचमा छ। हामीसँग स्रोत र साधन छैन। ग्रामीण भेगका धेरै बस्तीहरूमा योभन्दा धेरै विकट पिँढी खोला स्यालबासदेखि खस्कुनाका धेरै बस्तीहरू छन्। ती बस्तीहरूको सुन्दरता पनि थप्दै एउटा आधारको विकासको आधारको एउटा जग बनाउँदै अगाडि बढ्ने क्रममा कहिले कता कम, कहिले कता धेरै, कहिले कता कम, कहिले कसैको कुरा नसुनिएको, कहिले कुरा सुनिएर पनि सुनिए जस्तो नभएको, कहिलेकाहीँ दौडधुप बाटोघाटोमा चाहिँ दौड्दा चिने जानेको, आफैले भोट हालेको, हामीसँग आज भेटघाट भएर पनि बोल्नु भएन भन्ने पनि लागेको होला। मन अप्ठ्यारो कतै कतै न कहीँ कतै कसै न कसैको दुखेको पनि होला। तर त्यो चाहनाले होइन, व्यवस्था र अवस्थाले, व्यस्तताले, विभिन्न कुराले चाहिँ मात्रै हो भन्ने यहाँहरूले पक्कै पनि बुझिदिनु हुनेछ। यहाँका अरू सबै पाटाहरूमा ओम सर पनि धेरै पटक तुलसी भन्ज्याङको कुरा लिएर नगरपालिका जान्छ, विशेष गरी स्कुल लगायत। एकै भाइले भेट्दै पछि भनिराख्नु भएको छ र पनि सबै कुराहरू गर्न सकिएको छैन। केही कुराहरू गरेर अगाडि बढिएको अवस्था छ। सबभन्दा समस्या यहाँ खानेपानीकै थियो। 4-5 वर्ष 6 वर्ष अगाडिदेखि त्यो खानेपानीका लागि यही चोकमा आएर धेरै पटक धेरै कुरा गरेको हो मैले पनि, र खानेपानीको सम्भवतः अब समस्याहरू हल भएको छ, अरू कुराहरू अगाडि बढ्दै जाउला। र यो यहाँ अलिकति यो माथिको चाहिँ जोखिम भएका हुनाले यहाँबाट कसैलाई पनि लोट्न नपर्ने र यसको चाहिँ व्यवस्थापन गर्नलाई 1.5-2 लाख रुपियाँ, 3 लाख रुपियाँ कति आवश्यक पर्छ मैले प्राविधिक पठाउँछु। त्यसलाई ओभरसेललाई इस्टिमेट गराएर चाहिँ पठाए पछाडि त्यसको व्यवस्था मैले गर्ने व्यवस्था मिलाउने प्रतिबद्धता यहाँहरूका बिचमा राख्न चाहन्छु। अलिकति समस्या कहाँनिर छ भने यो बाटोसँग जोडिएको भवनहरू छ र चाहिँ अहिले पछिल्लो समयमा सरकारले जग्गा नभएको, जग्गाको लाल पूर्जा नभएको अथवा आफूसँग जुन संस्थाको हो ती संस्थाको नाममा लाल पूर्जा नभइसके पछाडि पैसा विनियोजन गरेर चाहिँ निर्माण गर्न दिने अहिले व्यवस्था गरेको छैन। केही विगतमा थियो, अहिले चाहिँ अलिकति अप्ठ्यारो परेको हुनाले चाहिँ पनि केही कुराहरू चाहिँ अलिकति अलमल र ढिलाइ भएको हो र पनि त्यसको चाहिँ कुनै न कुनै ढङ्गको चाहिँ उपायबाट यसको समाधान गर्ने कुरा यहाँहरूका बिचमा राख्दै यहाँहरू सबैका प्रति अझै खुसी मिलोस्, खुसीको उचाइ अझै थपिँदै जाओस् र जानेछ। यो भगवान रूपी चाहिँ सङ्कीर्तनको यो सन्देशले, यो डाँडाबाट गुन्जिएको यो प्रवाहले तपाईँ हामीलाई मात्रै नभएर यस क्षेत्रमा धेरै ढङ्गले असिलो सजिलो अप्ठ्यारो दुःख सुखमा परेका सबै आमा बुबा दाजुभाइ दिदीबहिनीको हितका निम्ति तपाईँ हामी एकजुट भएर चाहिँ कर्म गर्न सकौँ। भगवानको यही आशीर्वाद माग्दै बोल्ने क्रमबाट बिदा लिन्छु। यहाँहरू सबैको उज्यालो भविष्यको कामना गर्दछु। धन्यवाद। जय नेपाल।
प्रभु तिम्रै भर शान्ति। हे भगवान गोविन्द गोपाल के भन् प्रभु यो ताल, गोविन्द गोपाल के भन् प्रभु यो ताल। हरि जिन्दगीभरिमा चित्त नै हरिमा, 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 हे भगवान जिन्दगीभरिमा चित्त नै हरिमा। जिन्दगीभरिमा चित्त नै हरिमा, हरिमा हरि सय वर्ष झैँ बाँच्यो। सय वर्ष झैँ बाँच्यो, यो जमानाको 100 वर्ष झैँ बाँच्यो, झैँ बाँच्यो हरि।
वृन्दावनमा नागावन